हेलो गाइस,
स्वागत छ तपाईँहरूलाई हाम्रो भिडियोमा।
नमस्ते, सेवारो जेमसी। त्यसमा के भन्छ?
टासी डेलेक लास्ट।
फ्याफुल्ला।
ओके, सो आजको मुख्य रिजन हो,
ल हाम्रो बुझेन होला फेरि भन त, बुझेन भन।
सो आजको यो भिडियो बनाउनुको मुख्य रिजन हो, सो यो चाहिँ हाम्रो मित्रको के हो, प्याकेज हो।
मित्रको प्याकेज, मित्र चाहिँ पढ्नु गएको छ,
ऊ चाहिँ होस्टेलमा छ अनि हामीले चाहिँ यसको लागि यो मगाइदिएको थियौँ।
रिसिभ गरिदिएको।
अब मगाएपछि हामीमै आउँछ
मगाउने त पे गर्ने त लिने चाहिँ उता।
हो। सो उसको चाहिँ उसले ब्याग मगाएको थियो अनि हामी उसको ब्याग चाहिँ हिजो अस्ति सन्डे नै आइसकेको थियो, तर
हामी धेरै जागरिलो भएर चाहिँ आज लिनु गएको।
जागरिलो प्लस हामी धेरै फुर्सदिलो मान्छे भयो नि त, त्यही भएर।
टु मच
सो आज चाहिँ हामी यो अनबक्स गर्नेछौँ। अब खासमा उसलाई नै अनबक्स गर्न दिनु मन थियो, तर फेरि उसले खोलुन्जेलसम्म धेरै नै ढिलो होला, फेरि ड्यामेज होइन प्रडक्ट आयो भने
ड्यामेज हुनसक्छ के त, हामी रिपेयर गर्नुपर्ने भयो भने ए रिपेयर
रिटर्न गर्नुभयो भने बोर हुन्छ नि त होइन।
यस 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 हो।
त्यही भएर अहिले नै चेक गरेर होइन टाइममै पठाउनु पऱ्यो भने पठाउन।
ल उसले भन्दाखेरि हामी छिटो ल त समात्नु समात्नु तर तर कस्तो खाले हो यो? मैले खोलिदिएँ, तपाईँ रेडी हुनुहुन्छ नि? अब यो त कति ठुलो छ त है, त्यो हेरेको अनुसार भन्दा त यो त यस्तो ठुलो छ त, ललितै गर्छ मान्छे जत्रो उत्रै मगाइछ यो त है। यो त साइज पनि खोइ,
सम्झेन उसले हामीलाई सम्झ। के त किरिङ चाहिँ
त्यो त फोटोको लागि होला नि।
होइन, एउटा किरिङ फ्री भनेर जस्तो लाग्यो कि उहीँ हो।
ए
ओइ कस्तो छ्या छ्या त होइन, तर यो त एक्सपेक्टेसन भर्सेस रियालिटी भयो किरिङ
कस्तो म कालो, यो त लास्टै ठुलो भयो ललिताको लागि त। ऊ यत्रो छ नि त, तेरो मात्रै त हामीलाई ठुलो हुन्छ है।
है। ठिकै होला, अब के गर्नु उसलाई यस्तै मन मलाई ठिक हुँदो रहेछ हौ।
ठिकै हो त यो। यो भयो, यो चाहिँ राम्रो छ फ्रीवाला। ललिताले फ्री त जे पनि लिन्छ नि, हो कि होइन भन त? अस्ति भर्खर नि कुरा गरेको, फ्री त उसले जे नि लिन्छ। तर नि
अब यसको ओरिजिनल भनेर उसको डिफ्रेन्ट वेमा लाउने तरिकाहरू पनि चेक गरौँ न, हुन्छ नि।
ए यस्तो हो, यसो गऱ्यो भने त अलिक ठिक्क देख्दो रहेछ है।
यसरी पनि भयो हो यसरी। अब यो पनि घटाउनु मिल्छ क्या।
ए
फेरि हेर, साथीको लागि गरिदिनै पऱ्यो यति त, उसले नगर भन्यो नि।
उसलाई थाहा छैन क्या यो बारेमा, होइन? हो कि होइन भन नि तिमी।
हो,
ए यो चाहिँ ठिकै देख्यो अब चाहिँ अलिकति। उसले यसरी बोक्दैन नि कहिले पनि, मलाई थाहा छ नि भनेर यसरी बोकिदिएर क्या पछि ठिकै लाग्यो।
तर राम्रै आउँदो रहेछ हौ।
तर मैले साइज चाहिँ अलिकति सानो सोचेको थिएँ, त्यो पर्स टाइपको।
म नि मगाउँथेँ, तर अस्ति भर्खर मेरो अर्को ब्याग लिइसकेँ मैले।
कुन वाला?
त्यो मेरो चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भयो हल्का, उसको चाहिँ राम्रै लाग्यो मलाई।
मलाई पनि राम्रो लाग्यो, यसरी चाहिँ राम्रो देख्यो अलिकति।
तर खासमा चाहिँ आफ्नोभन्दा अरूको राम्रो लाग्छ अरे, तर ललितालाई चाहिँ मेरो राम्रो लागेको थिएन, किन न उसको देखेपछि राम्रो लाग्छ कि।
स्पेसली
तर
मैले हालिदिएँ पनि तिमीलाई के दुःख दिनु भनेर हेर।
साथीको भनेको नि मेरो, मेरो भनेको नि साथीको होइन।
अब my money is my money, your money is my money.
Yes, so
हेर्नुभयो होला,
अघि नै बिहानै लिन गएको भए दिउँसो ढल्काएर हिँडिदिन्थ्यौँ।
नाइ नाइ गर्दै चाहिँ हामी ल ल ल गर्दै।
उसले चाहिँ हामीलाई यस्तो गर्ने पर्मिसन त खासै दिएको थिएन।
अब चाहिँ राम्रो देख्यो है। झन्डै म डिसपोइन्टेड भइसकेको थिएँ कि, तर मलिकाले हल्का यसको अलिक दिमाग बेला बेला आउँछ क्या, मेरो भिडियो बनाएर पनि होला। अनि यो यस्तो स्टाइल चाहिँ राम्रो लाग्यो।
यसरी त धेरै गाह्रो लाग्छ बोक्नु मलाई।
मलाई त्यो क्रसबडी यो चाहिँ सिधै अनि यो चाहिँ यस्तो गरेर
यसरी यसरी, तर यो चाहिँ यसरी खुम्चाएर उसले बोक्ने त केही पनि होइन यहाँनिर, न लिपस्टिक लाउँछ न त के लाउँछ, भ्यासलिन पनि
बोक्यो भने त्यही बाइबल बोक्छ।
चर्च जाँदाखेरि। त्यही भएर ठिकै छ, म बोक्छु। म धेरै सामान बोक्छु नि त, त्यही भएर मेरो अब फोन छ, पर्स के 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 के
अब के हुन्छ भन्दाखेरि अब हामी ऊ आइसकेपछि फेरि ललिताको सपिङ गर्न जान्छौँ।
हाम्रो हुन्छ।
अब त्यो बेला चाहिँ उसलाई यो ब्याग बोकाउँछौँ कि हामी त चेतिसक्यौँ हो, हातमै बोकेर हिँड्ने थियो।
कपी
त्यो बेला चाहिँ उसलाई यो ब्याग बोकेर
उसको त यहाँ के अट्छ र, जुत्ता पनि अट्दैन।
कपडाहरू त खाँदै खाँदै बोक्न लाउने हो साथीलाई, बोक्छ आफ्नो त।
त्यो 200को 500को दुइटा, 500को दुइटा मैले आज त्यहीबाट उठाएको हो कि होइन मैले त। अनि
तर 500को एउटावाला धेरै किने
होइन 500को दुइटा धेरै किन, त्यो कट्टु यो 500को दुइटा।
ए आज त हो, हिजो त फेरि एउटै टी सर्टको 1900 भन्दै
तेरो चाहिँ जुत्ता भनौँ कतिको
कति
3500 भन्दै थियो, त्यसको जुत्ताको छ भन्दै यसले चाहिँ जुत्ता महँगो उसको छ, अझ मलाई 1900 भनिरहेछ।
के गर्नु त, सस्तो पाएन नि त, सुहाएन।
सस्तो
एक्सपेन्सिभ फिटमा एक्सपेन्सिभ सुज
चुप लाग्यो, एक्सपेन्सिभ हो त्यो कालो खुट्टाको।
प्रभुले बनाउनु भएको खुट्टा हो, एकदम अमूल्य हो कि कसैसँग छैन क्या मेरो जस्तो खुट्टा। चाहिए पनि छैन होला कसैलाई, चाहिए पनि त्यही त, चाहिए पनि सरी।
लिए पनि मागे पनि दिँदिनँ भन। यो चाहिँ मेरो कपाल यस्तो फ्लेक्स गरेको टुङ टुङ what what what
यसको त्यो सुरु सुरुको भिडियोहरू कपाल बनाएपछिको हेर्नुपर्छ, त्यो कपाल हल्लाउनलाई मात्र बोले जस्तो छ क्या सब।
कुनमा
त्यो वाला थियो त, तँलाई के बोल्नै थाहा छैन वाला भनेको थियो त, यस्तो यस्तो गर्दै बोलेको थियो त।
कुन होला?
त्यो सुरुमा बनाएको भिडियो यही फोनमा होला, उतै हुँदा।
ए ए ए यो होइन, मैले उता उयो भयो त्यो भनेको चाहिँ मैले welcome back to my channel guys भन्थेँ। त्यो मैले पोस्टै गरेको छैन, पोस्ट त मैले केही गरेको छुइनँ। तर पनि आजको डे चाहिँ के भन्नुपर्दा चाहिँ हेरौँ न कुन डेमा पोस्ट हुन्छ। आज के हो भन्दैन त,
आज के हो,
कुन डे हो?
ट्युसडे
यस आज ट्युसडे हो। अब ट्युसडे सकेर वेडनेसडे हुन आँटेको छ, 12 मे हो आज। म आएको चाहिँ नेपाल आएको 13 ए 11मा हो, 2 दिन भयो।
10मा
ए सरी 10मा 2 दिन भयो, दुई दिन त 2 दिन भयो हो नि त, त्यही भएर
गलत डेटबाट आयो भने हिसाब चाहिँ सही गरे भन्नुको मतलब यो म्याथमा कमजोरै रहेछ क्या।
त्यो दिन्छु। अनि दिदीहरूले त्यसो भन्छस् हानिदिउँ।
Don't touch me. 28 वर्ष हो तेरो दिदी।
28मा कति 8 घटाउने,
अब जेसुकै गर जति
28मा 8 घटाउँदा पनि उमेर पुग्दैन कि, अनि मसँग बाजी हान्दे।
यत्रो स्टिक बोकेर भरे फोन भिडियो चाहिँ फोनले हातमै यस्तो गरेर किनभने लाज लाग्छ हातमा त बल्ल बल्ल।
बोल बोल, म त भिडियो बनाउनु त मलाई लाज लाग्दैन। छेउको मान्छे लजाउनु थाल्यो भने चाहिँ अनि रिस उठ्न थाल्छ। छेउको मान्छे कि छेउको मान्छे
अब भिडियो बनाउने मान्छेलाई जेसुकै भए पनि लाज लाग्नु भएन नि होइन, उसको भिडियोको लागि।
टिकटक बनाउनु भनेको लाज लाग्छ,
अपिर पब्लिकमा त साह्रो लाज लाग्छ। अब कोठामा चाहिँ हेर म 10वटा काम
किनकि म हेर्नु आएको 2 दिन भइसक्यो एउटै टिकटक पोस्टै गरेको छैन नेपालको।
बनाउनै फुर्सदै छैन नि त।
टिकटक नबनाए पनि मैले कति धेरै भिडियो बनाएको छु, त्यसलाई एडिट हाल्नु पर्ने छ क्या।
अब को सुत्ने चाँडो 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 सुत्ने चाँडो उठ्ने उयो हो, बिहानभरि के गर्छ थाहा छैन हो।
फोन हेर्छ
उठ्दा त ए गरेर हुन्छ, अनि म पनि त्यही सँगै हेर्छु उठेर एकछिन।
अनि उठ्यो बिस्तारै चिया नास्ता ब्रेकफास्ट खानै भएन
धन्न आज त खाना खायो, हिजो त त्यो पनि थिएन क्या।
हिजो त।
बेलुका चाहिँ ब्रेकफास्ट खाने ससेज अन्डा गर्दै थियो हो, भरे बिहान त भात पकाएर खायो,
तर झन् राम्रो कुरा खाने दिदीले लिपस्टिक
भ्यासलिन भन्छ।
चिपिस्टिक
सो यो भिडियोको मोटिभ चाहिँ बुझ्नुभयो होला, यही थियो। तर अझै पनि मैले चाहिँ अझै राम्रो एक्सपेक्ट गरेको थिएँ, तर I think worth it नै थियो।
वर्थ धेरै महँगो हो नि यो,
महँगो
महँगो लाग्यो त मलाई 1600 होइन। ब्यागहरू त खोइ मलाई न थाहा भएर हो कि,
1650, मेरो त्यो 1970।
त्यो त यस्तोवाला हो नि त, त्यो त यो स्कुल पढ्दाखेरिको ब्याग हो।
मिनी ब्याग भनेर किने, कस्तो बोक्दा सुहाउँदै सुहाएन कि, त्यत्तिकै राख्दा चाहिँ सुहाउँछ अरे।
अनुहार गतिलो नभएर हो क्या,
ढाडको अनुहार गतिलो नभए
बोक्ने हिँडेको बोक्नेको अनुहार। हाम्रो भ्लग लामो हुन्छ 10 मिनट, तर फरक त पर्दैन किनकि मेरोमा स्पेस धेरै छ।
केही हुँदैन।
अहिले जति पनि भिडियो बनाएको बनाएको छु क्या, यो चाहिँ राम्रो लाग्यो मलाई फ्रीवाला,
भिडियोमा चाहिँ राम्रो देखेछ हो यो फुल, तर रियलमा चाहिँ खासै मन परेन मलाई।
तर मलाई राम्रै लाग्यो त। यहाँ चाहिँ आलु आलु देखाएको देखाएको
अझै बेटर हुनसक्थ्यो कि यो लाइटमा हुनुपर्ने, ओरेन्जमा छ, तर भिडियोमा चाहिँ कस्तो राम्रो देखेँ, क्युट।
मेरो फोन राम्रो हो नि त।
ललिता सन्चै छ?
सन्चै होला ऊ, तिमी पढ्दै होला ऊ, राम्रोसँग मिहिनेत गर।
अब उसको पनि लास्ट विक हो, त्यसपछि ऊ फ्री हुन्छ। तर यो चाहिँ इलाम जान्छ, धरानमा पनि बस्छ अरे।
2 हप्ताको लागि जान्छु,
त्यो बेलासम्म हामी आराम गर्छ।
त्यसपछि त आरामै आराम हो नि। तेरो चाहिँ बुझिराखे के हो नि।
देउरालीमा बतास चल्यो, बतास चल्यो।
बतास चलो चलो,
अब स्वर यस्तै हो दुईजनाको। ललिताको राम्रो थियो, अब ऊ छैन।
राम्रो हुने मान्छेहरू कहाँ यस्ता हुन्छ त नि। परमेश्वरको प्रशंसा गर्दैछ त्यहाँनिर त। परमेश्वरको प्रशंसा गर,
उहाँको महिमा गर, हे परमेश्वरको प्रशंसा गर,
उहाँकै महिमा गर, प्रशंसा गर हो उहाँकै महिमा गर।
उहाँको महिमा गर, हे हे।
ए ताली बजा। ए
तर ब्लूमा सुहाउँदो रहेछ है मलाई, ब्लू र व्हाइट।
तँलाई वाइटले धेरै म्याच गरे जस्तो लाग्यो क्या। त्यो यो वाइटमा पनि एकदम
लाइक तपाईँहरूले देख्नु त भइसक्यो।
एउटा क्या एउटा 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 यो म गर्छु कि गर्दिनँ पोस्ट त। सुमना बहिनी थाहा छ, सुमना बहिनी क्या तिमीहरू के यसको त्यो भन् ललिता भन्, ललिता केसको हो क्या सुमना बहिनी। अनि उहाँ एकदम राम्रो, मैले तारिफ गरेको थिएँ उहाँको, उहाँले सिए पढ्दैछ नि त, अनि काम पनि गर्दैछ नि त। अनि मैले तारिफ गर्दै थिएँ क्या, तारिफ गर्दै थिएँ क्या, तारिफ गर्दा गर्दा क्या नाक कोटाएर त्यत्रो पाप्रा निकालेको हुन्छ नि। अब नाक पछि कोटाउनु तारिफ गरिरहेछ क्या मैले, केही ननिस्क्यो भने यत्रो पाप्रा निस्क्यो क्या। अनि म कसैले उसको बहिनीको तारिफ गऱ्यो भने प्लिज तारिफ नगरिदिनु, बहिनीले नाक कोटाएर पाप्रा निकाल्छ,
त्यो thank you gift होला कि।
यसो के चाहिँदैन। रातिको यहाँ 10 बजे, ठ्याक्क 10 बजे हेर्नु न,
खाने हो,
खानुलाई लिएको हेर्नु न, मैले यिनीहरूको लागि भने यत्रो चक्लेट लिएँ, खाँदा नि खाएन, देखेरै पुग्यो अरे सुटकेसभरि त्यो।
खाइरहेको छु त। आज खान थालेको, अब ऊ खाँदै खाएन भनेर कम्प्लेन।
त्यो आफ्नो भाग खानु नि त, मेरो खायो भने त नि।
विदेश गएर खानु
अबि नखाने त, जसले दिएछ मलाई नखाने भन्नु।
यहाँ छ त। मलाई हिजो अस्ति चाहिँ खानु मन थिएन, तर आज चाहिँ मैले 3टा खाइसकेँ होला अहिलेसम्म। यस्तो मिठो लागिरहेको छ, अझै पनि क्रेभिङ भइरहेछ कि चक्लेट।
यो क्रिम भएको मतलब चाहिँ मेरो भएको चक्लेट खाएर हो क्या। मैले त्यसलाई यति दिएको, छानी छानी कुन लान्छस्
लगेको त।
लग्यो, अनि उसको भएको चाहिँ खाएन फेरि।
अनि घरमा बसेको छैन, कसरी खानु चक्लेट घरमा।
अनि यहाँ भइन्छ नि खाइसक्यो, बेलुका मात्रै लगेर नि तर
अनि दिनभरि म घरमै बसिरहेको थिएँ यहाँ, दिनभरि यहीँ कोठामा बसिरहेको थिएँ हामी। लगनखेलको यादै गएन।
सपिङ गर्दै गरेन।
मेरो सपिङ हेर्ने हो मुख्य चाहिँ यो देखाउन चाहन्छु अहिले, काट्दैन। यो मजा किने मैले व्हाइटमा। मलाई यो लाइन भएको चाहिँ छप्री लाग्छ क्या।
त्यो सोच तेरो छप्री हो क्या,
कसले बनायो त्यो सोच, कहाँबाट आयो?
तेरो तैँले आफै तेरो दिमागले बनाएको छप्री, तैँले आफै बनाएको
मेरो दिमागले बनाउनु दिमाग हुनुपर्छ।
हो। त्यो दिमाग नचलाएर छप्री हो नि। यो चलेको भएर छप्री, यसलाई चलेको दिए नि छप्री लाग्छ नि। यसको अनुहार चलाउनु थाल्यो भने आफै छप्री बनाउनु थाल्छ। ल
के बोल्दैछ सर?
घरिघरि
तर पनि किनेँ कि मैले।
किनभने अरू राम्रो सादा खालको धेरै थिएन।
दिँदैन त म लाउँछु, दिँदैन त म लाउँछु भने त।
चुप लाग, तँलाई दिने भए किन्थेँ मैले, आफ्नै छ क्या फेरि छप्रीवाला।
ब्ल्याकमा छ कि मलाई नि एउटा चाहिँ किन्नु मन लागिरहेको थियो कि, त्यो भएर।
मेरो लुगा देखाउँछ अब। अनि यो टी सर्ट यस्तै सेम अर्को पनि किनेको छु। मलाई चाहिँ यस्तो सिम्पल के भन्छ क्रप नै होला है यो पनि, लाइक
क्रप भन्दा नि हल्का तल छ, त्यो क्रप भने त हल्कै
अहिलेको मोडर्न क्रप भन्दा चाहिँ लाइक पहिला पहिला आउँथ्यो नि नर्मल क्रप, हो त्योवाला हो कि ठ्याक्कै।
अलि यसो गरेर देखा न,
अनि सिम्पल अनि प्रिन्टेड पनि छैन क्या। अनि मलाई चाहिँ यस्तोवालाहरू यस्तो प्लेनवालाहरू चाहिँ एकदम मनपर्छ।
प्लेन
मेरो घरमा छँदैछ, तर त्योहरू अब लाउँदा लाउँदा लाउँदा
पुरानो भइसक्यो।
अनि त्यही भएर मैले यो एउटा लिने खोज्दै थिएँ। केमा? मरुनमा, मरुन कि रेड?
रेड
रेडमा लिने खोज्दै थियो,
केही छैन, म लाउँछु एउटा
रेडमा लिने खोज्दै थिएँ किनभने मसँग पिङ्क अलरेडी छ क्या। यही पिङ्क त होइन, तर अर्कै डिफ्रेन्ट सेडको पिङ्क छ क्या। अनि पिङ्कै पिङ्क यति धेरै यसपालि मलाई भयो कि फेरि त्यो तिनटै टी सर्ट तिनजना मान्छेले दिएको कि मलाई, अनि डिफ्रेन्ट सेडको पिङ्क भयो, अनि आफू पनि पिङ्क किने जस्तो भइरहेको थियो। ए भनेर दुवै लिइदिएँ।
पिङ्क पिच, त्यसलाई पिङ्क टाइपको त भन्दैन होला के हो।
पिङ्ककै सेडमा पर्छ नि त, मलाई थाहा छैन कलर हेर, केटी भए पनि मलाई जज नगर्नु किनभने थाहा छैन।
अनि म चाहिँ के त मलाई पनि थाहा छैन। आज ह्यान्डसम भएर निस्केको यही लुगामा, चेन्ज नै गरेको छैन।
म पनि यही हिजोदेखि
हिजो लुगा लिनु गएको अरे घरमा, टी सर्टहरू केही नबोकी आएको भन्नु।
खासमा यहाँबाट लग्यो नि त लुगा, अनि मेरो दिमागमा के भइरहेको थियो भने त्यहाँ लगेर राखेर पनि यहाँ लुगा छ भइरहेको थियो कि।
छानी छानी यहाँदेखि सबै लगिसक्यो होइन, अनि पछि त यहाँ पनि छैन। के गर्नु जिन्दगीमा,
अब के गर्नु, दिमाग यस्तै छ नि त। सङ्गत कसको गरे
सङ्गतको फल हुने भए त्यो मेच्योर भइसक्यो। यति ठुल्ठुलो साथीहरूको सङ्गत गरेर चुम्लाको
त्यही भएर बुझ्न, ठुल्ठुलो साथीहरू यस्तो भएपछि के गर्नु त। ल यति नै हो, गर्नु चाहिँ अरू पनि गरे हो, के देखाइरहनु, भिडियो लामो भइसक्यो।
कति धेरै गरेछ यति
अनि कुरा फेरि त्यस्तै निस्किन्छ हाउडे हाउडे, धेरै हल्ला गर्नु नि मिल्दैन। अघि त हाँस्दा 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 वाटरमेलन खाएको धन्नै निस्केको सर्केर,
उतापट्टि त्यो बेला तँ किन हाँसेको थिइस्? के पो भन्दा
त्यत्तिकै हाँस उठ्यो कि। तर त्यो एकदम हाँस उठ्नु पर्ने कुरै थिएन, त्यसले के मात्र भने
त्यो क्या, त्यो के भन्छ, जवान छ देह, त्यो गीत मैले डायलगै बिर्सेँ क्या एउटा।
दिमाग हुनुपर्छ कि सम्झिन,
होइन, वाहियात काम हो कुराहरू हामी सम्झिँदैन त्यो भएर।
सम्झिन सक्ने क्षमता हुनु नि पऱ्यो नि,
त्यस्तो भन्नु मिल्दैन तिम्रो साथी, तिमीलाई यत्रो वर्ष मैले सम्झेँ, त्यो नै सबभन्दा ठुलो कुरा।
त्यो बिर्सिनै दिनु सकिनँ मैले।
ए
अरू केही देखाउनु छ?
अब हात देखाएर बन्द गर्नु बाँकी मात्रै छ।
सो तपाईँहरूले बुझ्नुभयो होला यो भिडियोको मोटिभ।
तर मोटिभ बाहेक अरू आदि 5 मिनट मोटिभ थियो होला, 28 मिनट 18 मिनट भइसक्यो।
अस्ति त्यस्तै भइरहेको थियो कि डेकोरेसन गर्ने,
ऊ हेर्न फेरि हेर्न, बकवास गर्दैछ बकवास।
सुन्न यो चाहिँ डेकोरेसनमा गर्ने बिहे थियो क्या, बिहेको बेला।
अँ क्रिसमसमा ए त्यो बिहेको लास्ट बर्थडे बिहे कसैकोले बिहे गराउनु गाइस,
चुप
दिदीलाई चुप भन्छस्,
चुप लाग नुस नुस बिर्सेको कि
उता बिदामा टाँसिसकेपछि भन्नु।
हल्का आदर गर्नु हुँदैन बाँदरहरूलाई।
त्यो पो त झन्डै झन्डै भेटेको।
अब सङ्गत कसको गरेको थियो?
ए हो, सङ्गतले त राम्रो हुन्थिस् भयो नि।
ऊ चिटिने ऊ बाँदर
यहाँ हाँस्नु, यहाँ यो देख्दिनँ क्या हाँसेको, म एक्लै बौला जस्तो देख्छु हाँस्दा।
ऊ चिटिने दिनमा तिनचोटि त बिहानै ऊ चिटिसकेको थियो।
गाइस म आएदेखि उछिटेको उछिटेको छु।
हेर्न मलिका टुडुङ टुडुङ टुडुङ।
सुरु दिन म त्यो पछाडि त्यो पनि भिडियो हालेको छु नि मैले होइन। आउनु आम्बो कत्रो यस्तो भयो होइन, त्यो खासै त्यो टेक्ने ठाउँ त यसो यसो रहेछ क्या, अनि त्यो ब्यालेन्स मिलाएर टिकेन भने चाहिँ लड्दो रहेछ।
अनि त्यसपछि त्यही म भिडियो बनाउँथेँ, हाम्रो एटिएम पनि काम चलेन, हेर्न मलिका एटिएम नि के भन्थेँ, गरेको मलिकाले हेरेन होइन। त्यो त अनि यस्तो किल्छ कि यस्तो भयो, म त अनि ट्यान टुनुङ टुङ, म त 3 सेकेन्ड 2 सेकेन्डमा मलिकाको आएको नपुग्दा त म त भुइँमा। यहाँनिर हेर्नु न, यहाँ पिल्छेर फर्स्ट दिनको चिनो।
मायाको चिन्ह।
अनि आज दिनभरि यस्तो क्या हे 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 टाइपको मात्रै भएको क्या। हिल किन्नु भनेको त्यो हिल लगाएर होइन म त यस्तो हुन्छ होला। ए
जुत्तामै साथी तिन ए यो डुप्लिकेटवाला होइन हौ,
त्यो लगा नि त, तेरो उसमा सुहाउँछ। ए
त नभएको बेला मात्र लाउने कि त्यो भने।
यस्तै छ कहानी ल।
के को कहानी सुनाउँदै के को कहानी।
यसलाई भन त भन।
अस्ति के जे होस् त्यो बिहेको अगाडि डेकोरेसन गर्न बस्यो शनिबार घर नगइकन। डेकोरेसन बाहेक अरू सब कुरा गरिरहेछ कि सब कुरा बाहिर निस्किरहेछ, खाइरहेछ, हिँडिरहेछ, टिकटक बनाइरहेछ, सब गरी। ए टिकटक त पछि बनाऊ, डेकोरेसन बाहेक सब गरिरहेको थियो। तर जे होस् त्यो दिन गर्नु चाहिँ गऱ्यो, तर कम्प्लिट चाहिँ भएको थिएन।
अनि
त्यही हो भन्नु खोजेको चाहिँ, जे
जुन काम छ त्यो गरेन होइन, त्यस्तै अहिले
त्यो बाहेक सब कुराहरू चाहिँ हामी गर्दै थियौँ।
त्यस्तै हुन्छ जिन्दगीमा हाम्रो।
यो भिडियो पनि हेर न, के को लागि खोलेको, के कुरा बोल्दैछौ,
अब यस्तो राम्रो मान्छेहरू बोल्नु पाएपछि बोलेको बोलेको गरिहाल्छ। मेरो यो मैले यो कपालको यो भन्दा नि यति काट्यो भने ठिक ठिक छ होला है, यस्तो वेदर एरिया अनुसार।
यति गर्छु गर्दा गर्दा
तँलाई त्यसो सुहाएको थियो, गर्दैन म। यति राम्रो
यस्तो गर्नु यस्तो यो हालिदिनु।
मै मात्रै राम्री, मै मात्रै सुन्दरी।
मेरो चाहिँ लामो भइसक्यो गाइस, बाई the way तपाईँहरूलाई थाहा छ कि थाहा छैन। यहाँ थियो मेरो कपाल एन्जेली एन्जेली वाला टाइपको।
अनि कति वर्ष भइसक्यो त? कति वर्ष भयो त नि मैले नकाट्दाखेरि कि तेरो कपाल मैले यहाँ कति यहीँ पुऱ्याएर यहाँ आइसक्यो मेरो कति महिना।
चुप
तेरो त 2 वर्ष हुन आँटेन, यसको 2 वर्ष हुन आँट्छ है गाइस। अनि अहिले लामो हुँदैन त।
त्यो भयो भने मैले बिच बिचमा काटिरहेको थिएँ, अब फेरि काट्ने भन्दैछ यिनीहरूले, तर म यिनीहरूलाई दुईजनालाई अगाडि काट्न लाउँछु अनि पछि भागिदिन्छु क्या, दुईजना छप्री भनेर हालिदिन्छु।
चुप लाग मुख पैसा तिरेर पैसा तिर्ने फेरि
अनि म
त्यो कलर नि नलाउने हो,
ल नि ब्लू लाउनु भनेको कस्तो देख्छ होला,
ब्लू बस्दैन क्या त, ब्लिचै गर्नुपर्छ। ब्लिच गर्नुलाई त्यो कपाल
ब्लिच गऱ्यो भने ग्रिन,
तेरो गराइदिएन
येल्लो र ब्लू मिस्यो भने कुन कलर निस्किन्छ? ग्रिन निस्किन्छ होइन? साँच्चीकै ब्लिच गरेर ब्लू बस्छ? मलाई विश्वासै लागेको छैन, किनभने लास्ट टाइम त्यस्तै भएको थियो। हरियो दहमा म्याच खेलेको
सुगा भयो त सुगा कस्तो छि भयो त्यो, मैले भनेको थिएँ छि गर्दै त्यसको फोटो बनाएको थियो। अनि
सुरुमा त राम्रै देखेको थियो, पछि चाहिँ अति नै भएको थियो।
झन् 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 अनि कालो थप्दा होइन त तर कहाँ कहाँको यहाँ यहाँ मात्रै दलेको थिएछ नि थोरै थोरै।
यहाँ यति।
त्यही त हिरोनी भएको अरे, हिरोनीको साइड क्यारेक्टरमा पनि भएन
तर मान्छेहरूले त तारिफ गरिरहेको थियो,
मान्छे। अब त्यस्तै त्यस्तै अब तेरो मुखमा तारिफ त सत्य पच्दैन भनेर क्या, सबै कुराहरू सत्य बोल्नु सक्दैन क्या।
चुप्ला कुर्ताको भाउजूले तारिफ गर्नुभएको, अनि त्यसपछि यतानिर शान्ति दिदीहरूले पनि भन्दै हुनुहुन्थ्यो।
होइन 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 होइन, सत्य तँलाई नपच्ने भने त्यो सानो छ नि त मन दुखाइहाल्छ भनेर क्या। सानो मान्छेहरूलाई माया गरेर भन्नु पऱ्यो नि त होइन, हो कि भनौँ। 23 मिनट भइसक्यो।
जेलेस हो कि अब ठुलो मान्छेहरू, अब उनीहरूलाई सुन्दैन होइन।
अब जेलेस त्यस्तो कपाललाई म जेलेस हुन्छु भने प्लिज म तालो हुनु, म खुसी हुन्छु, तालोमै खुसी छु प्लिज।
कमर अहिले प्रभुले यसलाई कपाल बिगारिदिइरहेको, कपाल काट्दा टक्लो बनाइदिइरहेको।
म जेलेस छुइनँ नि त, जेलेस भए भएछ है है भन्नु प्रभुजी म जेलेस छुइनँ।
प्रभुले मलाई बचाउनु भयो संसारको हरेक मार्गहरूमा, उनैले मलाई देखाउनु जीवनको बाटो,
हरेक गहरूमा उनले मलाई देखाउनु भयो जीवनको बाटो, उनले मलाई देखाउनु भयो जीवनको बाटो।
उनैले मलाई देखाउनु जीवनको बाटो, जवानी उमेरमा धेरै
म त बुढी भइसकेँ त हो जवान अब।
तर हरेस नखाऊ तिमी।
नखाऊ तिमी यसरी के गाइस। परमेश्वरको गीतलाई चाहिँ खेलान्ची गर्नु चाहिँ हुँदैन है।
आँखामा चुसेटकी
र हामी फिल्डमा गएको, फिल्ड चाहिँ यस्तै निस्किन्छ हाम्रो।
सो यसको यो हेयर क्लिप पनि राम्रो रहेछ हौ। यसलाई सुहायो, तर यसलाई भन्दा मलाई सुहाएन।
सुहाएन, सुहाएन, सुहाएन।
त्यो हुन्छ नि त्यो song,
कुन?
I'm falling in love,
Falling in love. को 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 फेरि
I'm falling in love.
यसो चोर्नु रे क्या।
सुन्थ्यो अरे हो।
अँ, त्यही भएर यसरी के गर्दै।
त्यस्तो भयो होला।
अहिले सुन कमाउने उमेर भएको छैन, हामी हिरा कमाउँछ छु।
मोती कमाउला नि समुद्रतिर माछा मार्दै।
डायमन्ड पौडी खेल्न आउँछ।
खास अस्ति भर्खर मैले त्यो सार्कास्टिक, त्यो के भन्छ त्यसलाई, कमेडी के भन्छ, त्यो बोल्छ नि यसरी
सर्कल होस्ट होस्ट त नि
कमेडी गर्नलाई, हँसाउनलाई नै बोल्छ नि comedy so.
Comedy stand of comedy something
ओ त्यस्तै होला, something like that. जे भयो नि त्यो लाइक उनीहरूले रोस्ट गर्छ नि त्यो रोस्ट something त्यस्तो गर्छन्।
like that
अनि त्यहाँनिर स्विमिङको बारेमा थियो नि।
स्विमिङ खेल्नु नआएर चाहिँ म सुरक्षित रहेछु, आएँ भने चाहिँ उयो होला हो। यो चाहिँ मैले हेरिरहेको हुन्छु स्ट्यान्ड अप कमेडी समथिङ होइन,
अनि त्यो डुबेर मान्छेहरूमा मर्ने मान्छेहरूमा सबैजना स्विमिङ आउने नै वाला हुन्छ, समथिङ लाइक that थियो त्यो।
सबैजना 70% हो।
अनि यहाँ नाग्दामा नि मान्छेहरू कति मर्छ नि त।
त्यो स्विमिङ खेलेर उफ्रेर म जान्छु
अनि खासमा तिनीहरू स्विमिङ खेल्न जान्छ अनि मर्छ क्या,
त्यो होइन, तर सेफ्टीको लागि चाहिँ बचाइराख्नु पर्ने हुन्छ।
किनभने उनीहरूलाई आउँछ। अनि अस्ति सरले अनि हामीलाई लाइफ स्किल हो यो सिक्नुपर्छ गर्दै थियो। अनि मलाई जवाफ दिन मन थियो, तर किन क्लासमा स्ट्यान्ड आउट गर्नु भरे सरले मलाई चिन्यो भने झ्याउ हुन्छ नि त, नचिनोस् भनेर।
यही डाइलग हानिनस् तिमी अर्को यो दिन कि आएन भने चाहिँ फेरि भनेर हुन्छ नि एउटा मुभीतिर। हेर्नु न यो औँला क्या मेरो
नेचर यस्तो यस्तो छ नि त,
कोही दिन के यो चाहिँ मेरो एउटा साथीले यस्तो भनेको थियो क्या, त्यो घिउ चढ्दाखेरि यस्तो बाङ्गो गर्दाखेरि अर्केछ क्या अरे, गर्दा अड्केर यस्तो भएको अरे होइन। फेरि औँला यस्तो छ क्या, के हो यस्तो यस्तो गर्नुहुन्छ तपाईँहरू? यो चाहिँ गर्दा यस्तो यस्तो देख्यो अनि ट्यालेन्ट हो नि त, यो पनि ट्यालेन्ट हो कि होइन?
चाहेर पनि सक्दिनँ, किनभने we are straight.
Straight forward, यो ट्यालेन्ट भन्छ यसलाई, ट्यालेन्ट।
मेरो यो ब्रेसलेट
हाइट नाप्छेस्,
के को खुट्टाको
नाकी त निकाल्छेस्, नाकी त निकाल्छेस् भन् त, म त नाकी त निकाल्छेस्, ठुलो हो नि म, देखा त दिदीहरू।
के अरे निकालिहाल्छु। उमेरमा हाइटमा ठुलो भएर केही हुँदैन कि, अलिकति दिमाग पनि सही तरिकाले चल्नु पऱ्यो।
हुन्छ हुन्छ, अनि तेरो भन्दा नि पहिला मैले गरेको,
23 वर्ष 24 वर्षको उमेरमा नि लड्नु छ भने ठिक छ, म 20 वर्षकै ठिक छु।
मैले यो हाँसु उठाएन क्या, मलाई मैले नाटक गरिदिएको अलिकति के कमेडी गर्लास् भने स्ट्यान्डअप गर्नु खोल्नु पऱ्यो म पनि गाइस। हेलो गाइस, के गर्छ गर्नु पऱ्यो,
तेरो जोकमा हाँसिन् नहाँसिन् तँलाई
म उयो गरिदिन्छु नि, मै हाँसिदिन्छु नि, म हाँसेपछि सबजना हाँस्नु थाल्छ, कमेडी छ नि त मेरो हाँसो पनि, हो कि होइन भनौँ।
अरू त उपाय नै हुनु पऱ्यो।
ओ सेक्सी लेडी do oh no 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 do,
हाँस उठ्यो तपाईँलाई?
अब हाँसिस् त
मैले मेरो जोक सुनेर हाँसेँ। खै हाँस,
आउँदैन, आउँछ त के भएको यो, खै हाँस्यो जबरजस्ती कोसिस गरेँ, यसले मलाई हात हाल्यो गाइस।
खै हाँस्छु, अहिले खुट्टा पनि हाल्छु म
अनि यसरी म पनि यो गलामा हान्छु नि यसरी,
भिडियोमा। न
भिडियोमै गर्ने हो क्या सबै कुरा, किनकि त पछि त के हुन्छ के हुन्छ थाहा छैन, प्रुफ त दिनु पऱ्यो।
सब आज चाहिँ वाटरमेलन खाएर नि मलाई यस्तो प्यास लाग्दैछ। अनि गुलियो धेरै खानु मन लागिरहेको, अहिले पनि खानु मन लागिरहेको, म मोटा हुन्छ,
वाटर खाँदा पनि यसलाई प्यास लाग्यो, त्यो मोटै छस् त नि
दुब्ला छु हौ म, धन्नै ललिताको वेटमा पुगिसकेको थियो।
होइन? मेरो लागि त म कति पुगिसक्यो, पुगिसकेको हो नि त, पुगेको छैन नि त।
अस्ति 46 थियो, अनि त्यसपछि 48 भएको थियो, अब त्यहीतिर झुन्डिरह होला।
ठिक छ, ठिक छ, स्याबास। अलिकति हाइट बढ, तेरो अलिकति हाइट बढ्ने उनी रहेछ, उफ्रिनु, एक्सर्साइज गर्नु,
50 थियो भने म अब बक्सिङ सिक्ने हो क्या।
पिता बान्दा
कस्तो छ मेरो स्किन?
के गरिदिन्छु म।
एमएमए सिक्छु भनेको कुटाइ खाएको देखेरै डर लाग्छ। नाक कुचाइदियो भनेको यार।
अघि त्यही हेर्दै थियो क्याम कि क्या, मलाई त यसरी हान्छ होला, म गर्दिनँ भन्दै थियो। त्यो नाकै छैन कुचाउनु ल।
तर गर्छु म।
बक्सिङ भन्दा नि मलाई
एमएमए नै सिक्छु म।
धेरै कुरा मलाई पनि सिक्नु मन लाग्छ। डान्स, गीत, त्यो इन्स्ट्रुमेन्ट के के भन्छ हो त्यो गिटार। त्योभन्दा पहिला त म गिटार सिक्छु, त्यसपछि ड्रम, पियानो कुन हुन्छ। म नेपालमै बसे भए चाहिँ सिकिसक्थेँ। त्यो भएर यो अनुहार दिनु बिग्रेको अनुहार झन् बिगारेर तेरो नि मेरो त जति गरे नि राम्रो छ, बिगारे पनि राम्रो हुन्छ।
कसको तेरो? बिग्रेकै छ, योभन्दा कति बिगार्नु।
होइन
सुन्नु होइन, बिगारे पनि राम्रै छ भन्छ।
यस्तो
के देखाएको थियो बोसु?
तेरो जतिको त पोसो छैन, खोइ देखा त थुकर।
के अरे?
बन्द गर अब। 30 मिनट भइसकेको छ, 2 घन्टा पनि त मिल्छ त मिल्छ है मेरोमा।
होइन, अस्ति मैले ललिताको वचन भिडियो गरेको 9 मिनट, 6 मिनट, लास्टमा त 3 मिनटमै स्टप भइदिरहेको क्या।
कुन वाला कहिले गरेको थियो वचन?
टोकल माथमा।
ए के उसो दिएको थियो? वाउ, बहिनीहरू वचन दिने भइसक्यो।
खतरा हो।
तैँले दिएछस्? कुनको दिएछस्?
टोकल माटमा होइन, जवान सङ्गतिमा र बाल सङ्गतिमा। अनि उता बाहिर चाहिँ ठुलोहरूलाई सेमिनारमा नि गरेँ। तर यार बोल्नु चाहिँ मन लाग्दैन मलाई।
परमेश्वरको काममा बोल्नुपर्ने हुन्छ त्यो भनेको।
बोल्नु मन लाग्दैन भन्दा भन्दा यहाँ 30 मिनट बोलिसक्यो।
अब बोल्नु मन नलाग्ने हो त्यो अरूहरूसँग हो नि त, त्यही भएर चाहिँ हो।
अब अहिले त हामी दुईजना हो नि त, त्यो अब जोसुकैले हेरे नि नहेरे नि बाल भएन। तर त्यहाँ त प्रेजेन्स अफ धेरै मान्छे भयो भने धेरै मान्छेको आई गेजले पनि थकाइदिन्छ मलाई।
म त थाकेँ गाइस, केही नगरे पनि थाकेँ भने म त थक गई, कुछ नहीं किया फिर भी थक गई।
मैं तो थक गई, मैं तो फिर से थक गई भन्छ।
अब चाहिँ सुत्ने होला नि कि एडिट गर्ने हो कि लुगा धुने हो? हिजो हामीले हिजो बिहान उठेर धुन्छु भनेको धोएन, बेलुका धुन्छु भनेको धोएन। अब भोलि
यो सब चाँडोमा उठ्ने मान्छेहरू, ठुलो मान्छेहरू यस्तो हुन्छ नि।
भोलि म त कृतिकालाई छिटै, शिल्पालाई छिटै भेट्नु जानुपर्ने हुन्छ।
कहाँ
लगनखेल त्यो आउँछ अरे, त्यही कति जति छिटो मैले कल गर्छु त्यति छिटो भेट हुन्छ, किनकि भोलिको दिन मात्रै त्यो पर्सि जान्छ नि त, त्यही भएर।
कति बजी भयो? धेरै नै नाटक गरिसक्यो, अब चाहिँ यति नै होला।
अब चाहिँ 2 घन्टा म पोस्टै गरिदिन्छु, कि त प्राइभेटमा पनि गर्नु सक्छु पछि हाम्रो फ्युचरमा हेर्नुहुन्छ होइन। म डिलिटै गर्दिनँ नि त। यसो
के भन्छ? ए
ए यो वाला के भन्छ अहिलेको इयर चाहिँ भनिदिउँ न त, कति भन्नु,
आज चाहिँ 2026 May
2012 and then Nepali
12 10:20 10।
PM, okay, it's PM guys, it's Nepali date 2083 1/29।
Nepali त आज
Yes, भोलि 1:30 हो नि त, हामी जाने भोलि जेठ 13 गते।
पाउलको बर्थडे कहिले?
पालको बर्थडेभन्दा अगाडि आउनुपर्छ।
Oh, I'm falling in love.
Falling in love again, oh no.
देख्नु हुँदैछ ठुलो मान्छेहरू के सिकाउँदैछन्। म सिक्नु
होइन त्यो मिले एडजस्ट गरिदिएको कि फुस्किनु लागेको थियो क्या त्यो। पाउलको बर्थडेमा चाहिँ म आउँछु होला सायद। पाउल त्यसलाई काठमाडौँमै बोलाएर आएको थिएँ मैले
त्यही भएर दुई चार दिन दुई चार दिन बसेर आइदिएँ।
होइन। इलाम त अलिक धेरै बस्नुपर्छ, किनकि तल बस्नुपर्छ, माथि पनि जानुपर्छ क्या, एक हप्ता चाहिँ लाग्छ।
कहीँ बोला
त्यही त पाउलको बर्थडेभन्दा अगाडि आइपुगिहाल्छु नि म, किनकि 13 गते हो, अझै 12 दिन नै बाँकी छ।
2 हप्तामा 14 दिन हुन्छ नि त।
होइन भनेको 12 दिन नै बाँकी छ भनेको नि। अब एक हप्ता म बसेर नि एक हप्ता
2 हप्तामा 14 दिन।
सिबासी
के ऊ देख्यो ठुलो मान्छेहरू।
I I I I खुट्टा दुख्यो, लु राख्दै मेरो सेक्सी जोबन देखेर। गाइस आजलाई चाहिँ 5 मिनट हामीले कामको कुरा गऱ्यौँ, 30 मिनट चाहिँ हामीले ननसेन्स गऱ्यौँ। त्यही भएर।
माइन्ड नगरिदिनु होला। हाम्रो फ्युचरमा हाम्रो बच्चाले हेर्छ यस्तो थियौँ हामी भनेर।
हामी मुकबाङ पनि गर्नुपर्ने, मुकबाङ पाउलको भ्लगमा
हामी बच्चा छौँ बर्थडेमा गाइस। हामी चाहिँ मेरो प्लान चाहिँ पाउलाई सरप्राइज दिनु छ, किनकि मैले उता हुँदाखेरि पनि सोचेको थिएँ कसैको बर्थडे त सेलिब्रेट गर्नुपर्ने हुन्छ। हाम्रो तिनजनाकै
बिहे गर्नु नसक्यो नि अब।
अब बिहे गर्नुलाई सबैजना मेरो पालो पर्खिरहेको छ। अब म ठुलो हो नि त सबभन्दा, मै बिहे खाने भनिरहेको छु, मेरो त होइन नि त। अनि त्यही भएर पाउलको बर्थडे चाहिँ दिने सरप्राइज प्लान छ। त्यही भएर पाउलाई चाहिँ बोलाइराख ल, जसरी नि कन्ट्याक्ट गर्नु,
यस्तो सरप्राइज छ कि मलाई पनि थाहा छैन के हो।
सरप्राइज चाहिँ दिनुपर्छ भनेको। अब कुन तरिकाले प्लानिङ गर्दै जाउँ ल अगाडि होइन।
भन्छु नि पाउललाई, सरप्राइज राख्दैछौँ अहिले, हामीलाई सरप्राइज नगर्न आएर।
पाउलको त्यसको जेठमा होइन त, इङ्ग्लिस डेट चाहिँ कुन पर्छ खै? मैले यसको नोट पनि गरिराखेको थिएँ क्या, तिमीहरूको हाम्रो तिमीहरूको पनि अनि पाउलको पनि। कहाँ छ स्यामसङ नोट? यहाँ पाउल मे 25 क्या, मे 25। अहिले कति भयो? मे 12 भयो होइन, अझै बाँकी छ क्या। ए जेठ 11 गते रहेछ क्या, कति हो अहिले? 12 भनेपछि त छिटै आउनुपर्ने हुन्छ। म धरानमा धेरैमा नि म 3 दिन मात्रै बस्नु पऱ्यो। अब कति भोलि 30 गते भयो, 30 गते 1 गते त म पुग्छु। 1 गते इलाम, किनकि मेरो टाइम लाग्छ नि त। अझ 1 गतेको नि म भोलि बेलुका जान्छु, बिहान घर छोडेर फेरि इलाम जाँदाखेरि त टाइम लाग्छ मेरो। 1 गते पनि 2 3 4 5 गते होइन, 25मा गनौँ न इङ्ग्लिसमा होइन। मे भयो होइन, मे 12 हो, 13मा जान्छु भोलि, 14मा पुग्छु, 15 16 17 18 त्यहाँ बस्छु, 19 20सम्म बस्छु, 21 22 23 चाहिँ म त्यहाँ धरानमा बस्छु। 24मा चाहिँ सकेसम्म म आउने कोसिस गर्छु है ल।
बर्थडे कहिले? 28मा?
25मा
ए
ठ्याक्क अनि भेट्ने प्लान गरौँ। धेरै भनेको त्यही केक त काट्ने हो,
सरप्राइज।
त्यसको लागि मैले ज्याकेट ल्याइदिएछु, देखाइदिनँ
ब्लू मलाई सम्झ, त्यसलाई माग्छु,
लाख नदे
दिँदैन त्यसले, तर तँलाई मात्र दिन्छ। मैले टी सर्ट मागेको त्यहाँ मलाई टी सर्ट नभएर नदिला।
हो बिचरा। त्यसले मलाई ज्याकेट दिएको पहिला नेपाल, मैले यसलाई पैसा पठाइदिन्छु भनेको थिएँ कि नेपाल उता
कस्तो मिठो बास्ना त्यसको होइन नि फेरि।
ज्याकेटको। यो खाले हो, सिम्पल छ तर मलाई नै मन परेको क्या। यसले लगाएन भने मै लगाउँछु, तर यसले लगाउँछ मैले दिएको कुराहरू। गिफ्ट हो नि त, नै त भन्नु मिल्दैन नि। त्यही भएर चाहिँ मैले उतै उतै ल्याइदिएको हो।
म भनिरहेको छु लगा न, नलाउनु भए मलाई दे भनेर।
ल ल ल, अबलाई चाहिँ धेरै नै भयो। Bye bye guys, enjoy.